Hello friends, welcome back to my channel all of you. साथीहरू, आज हामी नेपालको पोलिटिक्सकै बारेमा छलफल गर्नेछौँ। साथीहरू, अब जुन हामी भन्छौँ कि जसो तराईतिर एउटा उखान छ कि "चोर चोर मौसेरा भाइ" भनेर, तपाईँ बुझिहाल्नुभयो कि म के भन्न खोजिरहेको हो। जसो कि शेरबहादुर देउवा अब सबभन्दा बढी टेन्योरमा प्राइम मिनिस्टर भएको चाहिँ व्यक्ति। त्यस्तै अब KP Oli ji, he also became a prime minister more than expected, friends. अहिले पनि उहाँ प्राइम मिनिस्टर हुनुभएछ र यतिका टेन्योरमा उहाँहरू अब भनौँ न प्राइम मिनिस्टर भइसकेपछि पनि देशमा स्थायित्व ल्याउन सक्नु भएन साथीहरू। अब अस्तिको ओलीजीको स्पिच सुन्दाखेरि पार्लियामेन्ट हाउसमा कि देशमा यो भइदिन्छ, स्थायित्व आउँछ, everything will be positive like that, धेरै कुरो भन्नुभयो साथीहरू। तर मलाई एउटा मुभी याद आयो, जुन कि मनोज वाजपेयीको वन्डरफुल मुभी, जुन कि 1919मा रिलिज भएको थियो इन्डियामा, हिन्दी मुभी सुल मुभी। त्यो भनेको करप्सनसँग रिलेटेड कुरो छ साथीहरू चाहिँ। र त्यस्तो नै खासै जुन एउटा पुलिसको भूमिकामा मनोज वाजपेयी हुनुहुन्छ र करप्सनले गर्दा देशको अवस्था कस्तो हुनसक्छ, त्यो मुभीमा देखाइएको छ। त्यस्तै गरी 2010मा प्रकाश झाजीको जुन मुभी आएको थियो राजनीति साथीहरू, जसमा अजय देवगन र अरू धेरै कलाकारहरू जस्तो नाना पाटेकर, धेरै कलाकारहरू थिए र त्यसमा पनि एक्ज्याक्टली त्यही देखाएको छ कि राजनीति भनेको चाहिँ कतिको नराम्रो हुँदो रहेछ साथीहरू चाहिँ। अब राम्रो व्यक्ति यदि राजनीतिमा आइराख्नु भएछ भने उहाँहरूलाई कसरी, उहाँहरूको ब्रान्ड कसरी डाइल्युट गराउन सकिन्छ भन्ने त्यो पनि देखाएको छ साथीहरू। जस्तो कि Rabi Lamichhane is a young candidate and after अब मिडियामा काम गरिसकेपछि चाहिँ अब he become गृहमन्त्री हुनुभयो सेकेन्ड टाइम र उहाँलाई उहाँको ब्रान्ड डाइल्युट गराउनमा केपी ओलीको ठुलो हात छ साथीहरू। यहाँ चाहिँ केपी ओलीले पहिला चाहिँ मजाले मिलेर सरकार बनाउनु भयो अनि पछि चाहिँ सहकारी संस्थाको स्क्याममा उहाँलाई टक्क फसाइयो भनौँ या फ्याक्ट आउन बाँकी नै छ साथीहरू। बट एनिवे, त्यो ब्रान्ड उहाँको चाहिँ डाइल्युट भयो साथीहरू। I'm talking about राष्ट्रिय स्वतन्त्र पार्टी। अब त्यस्तै अरू धेरै स्क्यामहरू छ, जस्तो कि ललिता निवास काण्ड, त्यस्तै अब सुन तस्करीको इस्युजहरू, त्यस्तै भुटानी शरणार्थीको इस्युजहरू। त्यो त फाइल चाहिँ खासै ओपेन हुने ठाउँमा अझ क्लोज नै हुन जान्छ, किनभने सुरुमै मैले भने, चोर चोर मौसेरा भाइ यदि मिल्यो भने साथीहरू, अब चोर चोर भनिसकेपछि अब केपी ओली र शेरबहादुर देउवा दुवैजना अब फटा अब जब नेताहरू मिल्छन् साथीहरू, त्यो देशको विकास होइन कि पक्का उहाँहरूको आफ्नो कुनै अब फाइलहरू छ, कसरी हाइड गर्न सकिन्छ र आफ्नो भन्छ नि, आफू भलो त जगत भलो भने जस्तो चाहिँ आफूलाई त्यो करप्सनबाट चाहिँ त्यो फाइललाई हाइड गर्दै र आफू चाहिँ स्वच्छ छौँ भनेर साबित गर्ने मात्र हो साथीहरू चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? Okay friends, these are the things that I would like to share today. If you like this content, please like, subscribe and also share this channel. Thank you all of you for watching this video. Please take care.